रोल्पामा जन्मिएको मान्छे हो। 2070 साल मेरो लागि बडा महत्त्वपूर्ण दिन थियो, जुन दिन मैले 3800 को नियुक्ति एउटा शिक्षकको रूपमा बुझेको थिएँ। मेरो आमाको लागि पनि बडा महत्त्वपूर्ण दिन थियो, मेरो लागि पनि बडा महत्त्वपूर्ण दिन थियो, होइन र? तपाईँ जन्मिँदै गर्दाखेरि ह्याप्पी बर्थडे भनेर सधैँ मनाउँछौँ, त्यो दिन तपाईँको लागि बडा महत्त्वपूर्ण छ बाबु, होइन र? होइन र? तर दोस्रो दिन अझ हामीले प्राप्त गर्नु छ। एकचोटि सम्झिनुहोस् त, आमाले आज घरमा गएर आमाको हात हेर्नु होला त, फोका हुन्छ, तपाईँको मम्मीको हात हेर्नु तपाईँ रहेछ। यो ड्रेस तपाईँले किनिदिनु भएको हो, यो प्यान्ट तपाईँले किनिदिनु भएको हो, यो जुत्ता तपाईँले किनिदिनु भएको हो। म यदि गलत गन्तव्यमा लागेँ भने त अरू सबै तपाईँको छोराले रक्सी खाए भन्यो भने तपाईँको माताको मनमा के बित्छ होला, एकचोटि कल्पना गर्नुहोस् त, सोच्नुहोस् त।
स्थानीय खाजा पठाउनुहोस्
त्यही भएर 25 वर्षभन्दा यता कसका लागि बाँच्नु पर्ने रहेछ? जन्म दिने आमा बुवा। ताली बजाइदिनु होला। जन्म दिने आमा बुवा। हात जोडौँ त, आँखालाई बन्द गरौँ, आँखालाई बन्द गरौँ, शान्त भएर बसौँ, शान्त भएर बसौँ।
ए हजुर।
सम्झिनुहोस् त, जन्मिँदै गर्दाखेरि हामीले केही लिएर आएका थियौँ र? सम्झिनुहोस् त, मान्छे न गरिब भएर जन्मिन्छ रे, न धनी भएर जन्मिन्छ रे। मान्छे त दुई रूप मात्रै हुन्छ नि भाइ बहिनीहरू, एउटा पुरुष र एउटा महिला, होइन र? जो मानिसले 25 वर्ष आफूसँग लड्छ रे, त्यो मानिस 26 वर्षपछि त्यो मानिसको खुसीको दिन सुरु हुन्छ। आज मम्मीलाई लिएर अगाडि सम्झिनुहोस् त, सम्झिनुहोस् त, कति दुःख गर्नुभएको थियो होला, त्यो दिनलाई सम्झिनुहोस् त। साथीलाई त हामी खुसी हुँदाखेरि साथी भन्छौँ, तर दुःख हुँदाखेरि त मम्मी बाबा भन्छौँ होला, होइन र? त्यही भएर जीवनको गन्तव्य मानिसले जन्म लिने भने एकचोटि मात्रै हो। एकचोटि जन्म लिइसकेपछि मान्छे लड्न जान्नुपर्छ रे आफूसँग। आज तपाईँको हेड सरलाई सम्झिनुहोस् त, कहिल्यै पनि उहाँले चाहनुहुन्छ होला र मेरो स्कुल बिग्रियोस् भनेर चाहनुहुन्छ होला र? त्यही भएर भाइ बहिनीहरू, गरिब छु, घर छैन, जग्गा छैन, जमिन छैन भनेर नआत्तिनु होला। 25 वर्षसम्म सङ्घर्ष गर्नुहोस्, जीवन सही गन्तव्यमा पुगिन्छ, होइन र? सम्झिनुहोस् मातालाई, क्या सपना होला उहाँको, कस्तो सपना होला, सम्झिनुहोस् त। आज 10मा पढ्नुहुन्छ, 12मा पढ्नुहुन्छ, 9मा पढ्नुहुन्छ, 8मा पढ्नुहुन्छ, एकचोटि सम्झिनुहोस्, हामी कसको लागि जिउनु पर्ने रहेछ जबसम्म हाम्रो गन्तव्यमा पुग्दैनौँ। सरहरू, आज बच्चालाई हेर्नुहोस्, बच्चाले के चाहेको छ? बच्चाले माया चाहेको छ, ममता चाहेको छ। जब बच्चाको मन मनमा पसिन्छ, होइन र? सम्झिनुहोस्, सम्झ्यो बाबु, लेख्नुहोस् त मातालाई चिठी, आमालाई चिठी लेख्नुहोस् त, मेरो आमा पर्सि मेरो स्कुल जानुपर्छ, दुईटा फुलका माला लिएर जान्छु आमा। बर्थडेमा त साथीलाई गिफ्ट दिन्थ्यो होला, तर पर्सिको दिन म तपाईँलाई गिफ्ट दिन्छु भनेर एउटा फुलको माला लिएर हजारौँको बिचमा लगाइदिउँ न आमालाई। त्यो पललाई सम्झिनुहोस् त, कस्तो होला दिन, कस्तो होला समय। आज उहाँलाई हेर्नुहोस् त, उहाँले नै होइन र मम्मीको नाम लेखाउन सिकेको, उहाँले नै होइन र बाबाको नाम लेखाउन सिकेको। छोरी, छोरी। अब।
कि त जन्म दिने आमा बुवा हो कि त शिक्षा दिने गुरु हो।
सबै रुन्छन् के।
एकचोटि अङ्गाला हाल्नुहोस् न म्याडम, मिलाइदिनुहोस् न। यो बच्चाले कस्तो अनुभूति गर्ने रहेछ एउटा शिक्षकसँग माया पाउँदाखेरि। हेर्नुहोस् न, हेर्नुहोस् न म्याडम, तपाईँले आफ्नो छोरालाई सम्झिनुहोस् त, सम्झिनुहोस् त, अङ्गाला हाल बेटा, सम्झिनुहोस् त, बच्चाले के चाहेको रहेछ? माया चाहेको रहेछ। एकचोटि कल्पना गर्नुहोस् त, आज म्यामसँग अङ्गाला हाल्दै गर्दाखेरि उहाँलाई पनि आफ्नो छोराको माया छ होला। एकचोटि हेर्नुहोस् कति माया गर्ने रहेछ बच्चाले, कति ममता दिने रहेछ। हामी नपिटौँ न बच्चालाई, यसरी माया गरिदिउँ न। रक्सी खाने बच्चाले पनि रक्सी छोड्न सक्छ, गलत बाटोमा हिँडेको मान्छेले पनि गलत हिँड्न सक्छ। अङ्गाला हालिराख्नुहोस् न म्याडम, यो बच्चालाई भन्नुहोस् न, सम्झिनुहोस् न आफ्नो छोरीलाई। आउनु बेटा, आऊ छोरा, यो नानीलाई हेर्नुहोस्, आऊ बेटा, उठ न, अझै उठ, उठ न छोरा, आऊ, शाबास। यो बच्चालाई हेर्नुहोस्, आज मन मन रोएको छ, मस्तिष्क मस्तिष्क चाहेको छ। आऊ बेटा, यसको समस्या, उठ छोरा, उठ। आज हेर्नुहोस् यो बच्चालाई, मैले कहिल्यै पनि पिट्दैन बच्चालाई। बच्चालाई भन्छु तिमी सङ्घर्ष गर्न सिक, हामी तिमीसँग छौँ भनेर यसरी माया गरिदिउँ न। आज यो बच्चाले कहिल्यै पनि कल्पना गरेको थिएन म मेरो गुरुसँग यसरी मिल्छु भनेर। हेर्नुहोस् त, सम्मान खोजेको छ। तपाईँको कार्यालय सहयोगी हुनुहुन्छ होला जस्तो गेटमा मैले नमस्ते गर्दाखेरि हात मिलाउँदाखेरि उहाँको मन मन र मस्तिष्क मस्तिष्कमा। आऊ बेटा, आऊ बेटा, अगाडि आऊ। आज हेर्नुहोस्, आउनुहोस् प्रमुख प्रशासकीय अधिकृतज्यू, अगाडि आउनु न। आज तपाईँ यो गाउँपालिकाको हाकिम हो। जाऊ बेटा, आज प्रमुख प्रशासकीय अधिकृतज्यूसँग आशीर्वाद लिउँ न। बच्चाले हेर्नुहोस् के चाहेको रहेछ। तपाईँ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हो। आज यो बच्चा तपाईँसँग मिल्न पायो, यसको मनोबल यो हो रे असल उत्प्रेरणा। आज हेर्नुहोस्, यो बच्चाले कहिल्यै पनि कल्पना गरेको थिएन म प्रमुख प्रशासकीय अधिकृतज्यूसँग यसरी मिल्छु भनेर। आज हेर्नुहोस् अध्यक्षज्यू, यो बच्चालाई हेर्नुहोस्, मन मन रोएको छ, मस्तिष्क मस्तिष्क रोएको छ। बच्चाले के चाहेको रहेछ? माया चाहेको रहेछ, ममता चाहेको रहेछ। यसलाई भनिन्छ ले असल डिग्री, यसलाई भनिन्छ ले असल पिएचडी। अनि यो बच्चाले अब बेटा, अब बेटा हेर्नुहोस् के चाहेको रहेछ बच्चाले। यसरी माया गर्नुपर्छ अरे बच्चालाई। अनि भन्नुपर्छ अरे मलाई नढाँट्नु है बाबु, तिमीले मलाई ढाँट्यौ भने कि त शिक्षा दिने गुरु हो रे म्याडम, कि त जन्म दिने आमा बुवा मात्रै हो रे अगाडितिर धकेल्ने, अरू त सबैले पछाडितिर तान्छ रे, होइन र? आउनुहोस् न म्याडम, हजुर आउनुहोस् न।
जानु।
अङ्गाला हालेर सङ्घर्ष गर है बाबु भनेर भन्नुभयो भने हेर छोरी, आज म्यामको आँखामा आँसु छ। हेर, आज मैले मेरो बच्चालाई अङ्गाला हाल्छु भनेर आइराख्नु भएको छ। जाउँ बेटा, कति माया गर्ने रहेछ म्याडम, कति माया गर्छ। यो बच्चा कहिल्यै पनि बिग्रिन सक्दैन। आज तपाईँको काखमा रहेको छ म्याडम, भोलि आमाको काखमा रहेछ, तपाईँले नै हुर्काएको रहेछ।
कस्तो
हेर्नुहोस् के चाहेको रहेछ अध्यक्षज्यू, बच्चाले माया चाहेको रहेछ। आउनुहोस् सर, उहाँ गेटमा हुनुहुन्थ्यो जस्तो लाग्छ, होइन र?
रुनु भयो सर।
आउनुहोस् न, मैले नमस्ते गरेँ, तपाईँलाई हात यसरी माया। आउनुहोस् न शिक्षा प्रमुखज्यू, उहाँसँग अङ्गाला हालिदिनुहोस् न, माया गर्नुहोस् न, यही हो रे उहाँको मनोबल बढ्छ अरे। ताली बजाइदिनु होला। मानिसले यो चाहेको छ अरे मानिसले। हेर्नुहोस् म्याडम, आज बच्चाले कसरी छोपेको छ भन्नुहोस्। यस्तो माया त प्रधानमन्त्रीले पनि पाउँदैन, यस्तो माया त राष्ट्रपतिले पनि पाउँदैन। निस्वार्थ माया हो। त्यही भएर शिक्षक कस्तो हुनुपर्ने रहेछ एकचोटि कल्पना गरौँ त। त्यही भएर माया चाहिने रहेछ। अब हेर्नुहोस् यो बच्चालाई बिचरा। आउनु बेटा, आऊ, आऊ बेटा, अध्यक्षज्यू आउनुहोस् न, यो बच्चासँग मिल्नुहोस् न। भन्न सक्छु म त गइहाल्छु अहिले, उहाँको कोही असर हो भने हेड सर का हेड सर उहाँ जानुभयो होला। भाइस प्रिन्सिपल सर को हुनुहुन्छ, उहाँको क्लास टिचर को हुनुहुन्छ? आउनुहोस् न सर, मिल्नुहोस् न बच्चासँग, आज मिल्नुहोस् न। हेर्नुहोस्, बच्चाले माया चाहेको छ सर, ममता चाहेको छ। अब यसलाई सोध्नुहोस्, जब सबै बच्चा यसरी मिल्छन्, पैसा आउँदाखेरि त साथी जति पनि हुन्छ, हातलाई जोडौँ त विश्वास छ। अस्ति मलाई लाग्छ 1400 सहभागिता भएको थियो। विद्यार्थीको मन मनमा चुकेमा पक्कै अभिभावकले आउँछ।